स्थानीय युवाहरूले अनुत्पादक खर्च कटौती गरेर सचेतनाका कार्यक्रम सञ्चालन गरेका छन्।
पछिल्लो समय बर्दियामा पनि कोरोना संक्रमण बढेको छ। छिमेकी जिल्ला बाँके र भारतसँग जोडिएका कारण बर्दिया उच्च जोखिममा परेको हो। जिल्लामा कोरोनाको महामारी फैलिँदै गएपछि बर्दियाका स्थानीय युवाहरू सचेतना अभियानमा जुटेका छन्। सरकारले निषेधाज्ञा गरे पनि नियन्त्रणमा कुनै प्रयास नगरेपछि स्थानीय युवाहरू कसिएका हुन्। स्थानीय युवाहरूले अनुत्पादक खर्च कटौती गरेर सचेतना अभियान सञ्चालन गरेका छन्।
हामीले एउटा प्रयास के गर्न खोजिरहेका छौँ भने यो जानकारीमूलक सन्देश पनि हामीले बोकेका छौँ। यसमा कोरोना के हो र चाहिने कोरोनाका लक्षणहरू के हुन्, रोकथामका लागि के के उपाय अपनाउने भन्ने सन्देशहरू यहाँ लेखिएको छ। त्यसै गरी हामीले सेनिटाइजरले हात सेनिटाइज गर्ने र चाहिने हात धुने बानी बसालौँ भन्ने अभ्यासका स्वरूपमा प्रत्येक घरमा एउटा साबुन, जानकारीमूलक सन्देश र चाहिने घर बाहिर निस्किँदा मास्क लगाउनु पर्छ भन्ने एउटा सन्देश दिनका लागि, नागरिकलाई सचेत बनाउनका लागि एउटा अभ्यास गरिरहेका छौँ।
कोरोनाको बेला अपनाउनु पर्ने सावधानीको बारेमा चेतनामूलक सामाजिक काममा युवाको सक्रियता बढेको हो। युवाहरूले उच्च जोखिममा रहेका 200 घरधुरीलाई मास्क, साबुन, पम्पलेट वितरण एवं माइकिङ गरेका थिए। स्वास्थ्य सम्बन्धी सचेतना नअपनाउँदा संक्रमणको जोखिम बढेको हो। सरकारले नियन्त्रणमा कडाई गरेको दावी गर्दै आए पनि लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधनले भने स्वास्थ्य मापदण्ड पालना गरेका छैनन्, जसबाट पछिल्लो दिनमा अस्पतालमा रोगको संक्रमण दर बढ्दै गएको छ। कोरोनाको संक्रमण बढे पनि नागरिक तहबाट असावधानी उस्तै छ। सरकारबाट व्यवस्थापन प्रभावकारी नहुँदा संक्रमण बढिरहेको छ। यस्तो विषम परिस्थितिमा युवाहरूले थालेको कदमले स्थानीयलाई केही राहत मिलेको छ।
ये हमारी गाउँ समाजमा जोन यी मास्क बटना, साबुन बटना कार्यक्रम करला बात एकदम बढ़िया काम हो, एकदम सराहनीय काम हो। यी करले से फे को थोर से बेले से फे एक कोरोना भगना का गठा प्रयास हो, एकदम बढ़िया काम हो।
बर्दियाका स्थानीय युवाहरूको यो अभियान अनुकरणीय छ। सरकारले नियन्त्रण र रोकथामका लागि लगभग हात झिक्ने कोसिस गरेको बेला युवाहरूको यस्तो अभियान उदाहरणीय छ। यस्तै अभियान देशभर सञ्चालन गरी महामारीमा नागरिक दायित्व पूरा गर्न सकिन्छ भन्ने सन्देश यस अभियानले दिएको छ। TV today HD television Lumbini प्रदेश ब्युरोको सहयोगमा बर्दियाबाट सहकर्मी ऋषि वाग्ले गोपालको रिपोर्ट।